त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हुँ, हेलिकप्टरबाट चाहिँ पानी ओसारेर चाहिँ हाल्न लाउनुहोस् भनेर, लगाए पनि स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ।
मान्य सदस्य मोहनबहादुर बस्नेत, समय 2 मिनेट।
सम्माननीय सभामुख महोदय, यो देशभरि आगलागीको घटनाका बारेमा दिने पछि यो सदनमा गम्भीर रूपमा कुरा उठिरहेको छ। यसै सिलसिलामा सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा पनि 18 माघ साँझ 5 बजेबाट आगलागी सुरु भयो। चीनको सिमाना क्षेत्र पर्छ यो। र यसमा चाहिँ आगोलागी कसरी भयो भन्ने कुरा चाहिँ गाउँपालिकाको अध्यक्ष पासाङ नोर्बु शेर्पा र प्रहरी सेनाहरूले खोज तलास गर्दा यो हिम रिभर हाइड्रो पावरमा चाहिँ करेन्ट सर्ट भएर त्यो आगलागी भएको अवस्था रहेछ। लामो समयसम्म आगलागी भइरहेपछि अनि हाम्रा साथीहरूले चाहिँ त्यो आगलागी जसको कारणबाट भयो उसले आगो निभाउनु पर्छ भनेर हाइड्रो पावरलाई ल हेलिकप्टरबाट चाहिँ पानी ओसारेर यो आगो निभाऊ भनेर नेपाली सेना, भोटेकोशी गाउँपालिकाका साथीहरू, त्यहाँको स्थानीय जनता र नेपाल प्रहरी र सशस्त्र बल सबै लागेर चाहिँ त्यो आगो निभाउने काममा अहोरात्र उहाँहरूले खट्नुभयो र त्यसपछि 21 गतेबाट आगो नियन्त्रणमा आयो। मैले यहाँ गम्भीरताका साथ कुरा उठाउन खोजेको विषय चाहिँ के हो सम्माननीय सभामुखज्यू भने, एउटा गरिबले आफ्नो बारीको डिलको रुख काट्दा उसले वन मुद्दामा जेल जानुपर्छ। अब हाइड्रो पावरले लगाएको कुरा उसको कारणबाट भएको कुरा स्वीकार्यो। त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हुँ, हेलिकप्टरबाट चाहिँ पानी ओसारेर चाहिँ हाल्न लाउनुहोस् भनेर, लगाए पनि स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ। यो 25-35 हजार हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनका जङ्गलहरू समाप्त भएका छन् र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख बारीको डिलमा रुख काट्नेलाई जेल हाल्ने। अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ र सबैले कराउँदाखेरि